र अहिलेको सरकारलाई पनि म यहाँबाट भन्न चाहन्छु, यो सरकार केवल निर्वाचनका लागि निर्माण गरिएको सरकार हो। यदि सुशीला सरकार, हाम्रो गृहमन्त्री ओम प्रकाश अर्याल हाम्रो यही गुल्मी जिल्लाको हुनुहुन्छ, उहाँलाई म यहाँबाट सन्देश दिन चाहन्छु, तपाईँहरू केवल निर्वाचनका लागि आउनुभएको, तपाईँहरूले फागुन 21 गते निर्वाचन गर्नुपर्दछ, यो मात्रै अहिले निकास हो। यदि फागुन 21 गते यो सरकारले निर्वाचन गर्न सकेन भने यो सरकारले, सुशीला सरकारले भाग्ने बेलामा हेलिकप्टर पाउनेवाला छैन। यस अगाडिको सरकार पनि हेलिकप्टरमा पाएको छ, सुशीला सरकारले हेलिकप्टर पाउँदैन। उसलाई सडकमा आम जनसमुदायले सडकमा यसलाई चाहिँ बाँदर लखेट चाहिँ लखेट्नेवाला छ। त्यस कारणले सुशीला सरकारले फागुन 21 गते चुनाव गराउन जरुरी छ। हामी निर्वाचनमा जान्छौँ, हामीलाई हार जितको कुरा होइन। हामीले यो संविधानलाई सक्रिय बनाउनका लागि, यो लोकतन्त्रलाई सुदृढ बनाउनका लागि, हजारौँको रगतको बलिदानपछि प्राप्त भएको गणतन्त्रको रक्षाका लागि निर्वाचन जरुरी छ।